सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले हजुरहरूलाई चाहिँ सेयर बजार सम्बन्धीको भिडियो प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरलाई चाहिँ जानकारी दिन गइरहेको छु, हाम्रो चाहिँ हकपत सेयर निष्कासन गर्न लागेको छ, जुन रहेको छ सिटी होटल। सिटी होटलले चाहिँ के कति किता राइट सेयर निष्कासन गर्न लागेको हो, यसको बारेमा जानकारी दिनेछु भने भिजन इनर्जीले पनि राइट सेयर निष्कासन गर्न लागेको छ, यसको विषयमा म जानकारी दिनेछु भने आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा नि सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज साताको चाहिँ पहिलो दिनको कारोबार नेप्से परिसूचक हाम्रो सामान्य अङ्कले बढेर बन्द भएको छ भने आज चाहिँ हाम्रो पछिल्लो हेर्ने हो भने चाहिँ तिन कारोबारको दिनको सेयर बजार बढेर बन्द भएको थियो भने आजको दिन पनि अन्तिम समय मात्र आएर थोरै करेक्सन भएको देखिन्छ। हाम्रो नेप्सेको आजको इन्डेक्सको कुरो गर्नुपर्दा आज चाहिँ आइतबार हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दा 0.32 अङ्कले बढेर चाहिँ 2870.95 बिन्दुमा पुगेको छ। आजको दिनको सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 2.46 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स पनि 0.44 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 1.05 अङ्कले बढेको छ। आज नेप्से सामान्य अङ्कले बढे पनि आजको दिन कारोबार रकम भने सबैभन्दा धेरै अघिल्लो दिनको अर्थात् बिहिबारको हेर्ने भने 16 अर्बको सेयर खरिद बिक्री भएको बजारमा आजको दिन 316 स्टकको चाहिँ 1,78,176 पटकको कारोबारमा चाहिँ 21 अर्ब 46 करोड 39 लाख 94 हजारको रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। 5 करोड 16 लाख 58 हजार किता सेयर खरिद बिक्री भएको छ। आज चाहिँ हेर्ने हो भने धेरै समय पछाडि चाहिँ हाम्रो आजको नेप्से परिसूचक चाहिँ राम्रै अङ्कले बढेर बन्द बढेको थियो भने लास्टमा चाहिँ थोरै करेक्सन जस्तो भएर फेरि सामान्य अङ्कले बढेर बन्द भएको देखिन्छ। हेर्ने हो भने चाहिँ आज हाम्रो चाहिँ राम्रै नै 21 अर्ब 46 करोडको चाहिँ 39 लाखको चाहिँ कारोबार भएको छ। यो कारोबार रकमको आधारमा हेर्ने हो भने चाहिँ सबैभन्दा राम्रै देखिन्छ। अहिलेसम्म चाहिँ यतिको चाहिँ कारोबार भएको देखिँदैन। 176 पटकको कारोबारमा चाहिँ 21 खर्ब 46 करोड 39 लाख 94 हजार रुपियाँ बराबरको चाहिँ 5,16,000 5,16,058 5 करोड 16 लाख 58 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिन चारवटा स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज चाहिँ उन्नति सहकारी लघुवित्त वित्तीय संस्था, सानवी इनर्जी, ट्रेड टावर, शिवश्री हाइड्रो पावरको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिनको कुरो गर्नुपर्दा आज भर्खरै हाम्रो सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओमा लिस्टिङ भएको हो। यस आजको दिन चाहिँ दिव्येश्वरी हाइड्रो पावर र डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 10% भन्दा बढीले चाहिँ बढेको छ भने समृद्धि फाइनेन्सको सेयर मूल्य सर्वाधिक 8.88 अङ्कले 8%ले बढेको छ। कारोबारको रकमको आधारमा आजको दिन नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। आज नेपाल पुनर्बिमा कम्पनीको चाहिँ 98 करोड 55 लाख रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। त्यस्तै आजको दिन बुटवल पावर कम्पनीको चाहिँ 64 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने हिमालयन रिइन्सुरेन्सको कारोबार पनि 56 करोड नागेको छ। आज 13वटा उपसमूहमध्ये कुन उपसमूह के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ छोटकरी जानकारी दिनेछु। आज 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको परिसूचक बढेको छ भने 8वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन अन्य उपसमूहको परिसूचक सर्वाधिक 3.36%ले बढेको छ भने होटल तथा पर्यटन निर्जीवन बिमा कम्पनी उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। कारोबारमा आएको चाहिँ वित्तीय उपसमूहको परिसूचक आज 2.26 अङ्कले घटेको छ। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले जानकारी दिएँ भने अब शिवश्री हाइड्रो पावरको चाहिँ राइट सेयर निष्कासनको विषयमा पनि म हजुरलाई चाहिँ थप जानकारी दिनेछु। हाल मार्केटको प्राइसको कुरो गर्नुपर्दा शिवश्री हाइड्रो पावरको चाहिँ आज 290 रुपियाँमा चाहिँ कारोबार भएको छ भने यसको चाहिँ कुरो गर्नुपर्दा इपिएस के कस्तो रहेको छ भन्दा यसको चाहिँ फर्स्ट इयर यिल्डको कुरो गर्नुपर्दा 40.1% रहेको छ भने इपिएसको कुरो गर्नुपर्दा -834 रहेको छ, जुन चाहिँ 8281को रिपोर्ट अनुसार चाहिँ मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। भने यसको चाहिँ फर्स्ट इयरको यिल्डको कुरा गरेँ, इपिएसको पनि हजुरहरूलाई जानकारी दिएँ भने पीई रेसियोको कुरो गर्नुपर्दा -34.77 रहेको छ भने बुक भ्यालु चाहिँ 11.94 रहेको छ भने पिबी रेसियो चाहिँ 24.29 रहेको छ। अब शिवश्री हाइड्रो पावरले चाहिँ कति राइट सेयर निष्कासन गर्न लागेको हो, यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। शिवश्री हाइड्रो पावर लिमिटेडले चाहिँ राइट सेयर जारी गर्ने भएको छ भने कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ राइट सेयर हकपत सेयर जारी गर्नको लागि चाहिँ अनुमति पाएको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ के कति किता निष्कासन गर्न लागेको भन्दा कम्पनीले चाहिँ 1:1 को रेसियोमा चाहिँ अनुपातमा चाहिँ 1,46,64,000 किता राइट सेयर निष्कासन गर्ने अनुमति पाएको छ। यस अनुसार कम्पनीले चाहिँ आफ्नो सेयर मूल्यको चाहिँ कति रुपियाँमा भन्दा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने पाएको अनुमति मागेको हो 100 रुपियाँमा। हामीले चाहिँ 100 रुपियाँमा यसमा आवेदन दिन सक्नेछौँ। कम्पनीको चाहिँ राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले सिटिजन क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अब चाहिँ कुरो गर्नुपर्दा अर्को रहेको छ भिजन इनर्जी पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यसले चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागेको छ भन्दा भिजन इनर्जी लिमिटेडले चाहिँ कम्पनीले चाहिँ 83 करोड रुपियाँ बराबरको चाहिँ 83 लाख किता आइपिओ निष्कासन गर्न अनुमति मागेको छ। अब यसले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ आवेदन दिएको हो। यसमा चाहिँ अब कम्पनीले चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागेको छ भन्दा कम्पनीले चाहिँ 12 करोड 19 लाख रुपियाँ बराबरको चाहिँ 12,29,000 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा चाहिँ अनुमति मागेको छ। कम्पनीले चाहिँ यसअघि नै आइपिओ निष्कासन प्रयोजनको लागि चाहिँ नेपाल कसलाई नियुक्ति गरेको छ भन्दा यसले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ यसले चाहिँ नेपाल एसबिआई मर्च ब्याङ्क लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ। र अर्को पनि धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति मागेको छ, जुन रहेको छ कुन रहेको छ भन्दा यसले चाहिँ अर्को रहेको छ यता हाइट लोटसले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट चाहिँ अनुमति मागेको छ। कम्पनीले चाहिँ 12 करोड 19 लाख रुपियाँ बराबरको चाहिँ 12,19,000 किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा चाहिँ अनुमति मागेको छ। कम्पनीले चाहिँ यसअघि नै नेपाल आइपिओ निष्कासनको लागि चाहिँ प्रयोजनको लागि चाहिँ नेपाल एसबिआई मर्च ब्याङ्क लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। अब चाहिँ अर्को रहेको छ सिटी होटलले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्न लागि चाहिँ अनुमति पाएको छ। अब सिटी होटलले चाहिँ के कति किता राइट सेयर निष्कासन गर्न लागेको छ हकपत सेयर, यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। नेपाल धितोपत्र बोर्डबाट चाहिँ सिटी होटलले चाहिँ राइट सेयर निष्कासन हकपत सेयर भन्छौँ जुन सिटी होटलले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्ने अनुमति पाएको छ। कम्पनीले चाहिँ होटलले चाहिँ एक किता बराबर 0.80 को दरले एक किताको चाहिँ 0.80 को दरले चाहिँ 1,33,92,000 रुपियाँ बराबरको चाहिँ अनुमति दिएको छ धितोपत्र बोर्डले चाहिँ। हकपत सेयर निष्कासनको रेटिङको कुरो गर्नुपर्दा सिटी होटलको चाहिँ मात्र 100 रुपियाँ अङ्कित दरले चाहिँ होटलले चाहिँ यसअघि नै 1 अर्ब 33 करोड 92 लाख रुपियाँ सङ्कलन गर्नेछ। कम्पनीले चाहिँ हकपत सेयर तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भयो, समय दिनुभयो, त्यसको लागि म रञ्जित एकदमै आभारी हुनेछु। हजुरहरूको समय साथ दिनुभएकोमा म रञ्जित धेरै धेरै धन्यवाद भन्दै हस्त बिदा चाहन्छु। धन्यवाद।